याक्खा प्रज्ञा नेपाली मिथक कोशमा सङ्कलित याक्खा मिथकका संकलक इन्दिरा जिमी याक्खा। लिङ्खालुङ लङ्खा थरका याक्खा समुदाय र भगवान घामबीच परेको बाजीको कथा। उहिले सत्ययुगमा भगवान र मानिसबीच दोहोरो संवाद हुन्थ्यो। त्यसबखत याक्खाका विभिन्न थरहरूमध्ये लिङ्खा थरका मानिससँग भगवान घामको बाजी खेल्ने निदो भयो। उनीहरूको बाजीको शर्त यदि लिङ्खाले बाजी जितेमा संसार लिङ्खाहरूको अधीनमा चल्नुपर्ने थियो र यदि घामले बाजी जितेमा घाम आफै भगवान हुने र घामको अधीनमा संसार चल्नुपर्ने थियो। बाजी अनुसार लिङ्खाले घाम अस्ताएपछि घाम नझुल्किन्जेलसम्म प्रत्येक ढुङ्गामा प्वाल पारेर सक्दो धेरै गाईगोरुहरू बाँधिसकेमा लिङ्खाको जित हुने र घामको हार हुने थियो। घामले पनि उक्त समयमा संसार घुमिसकेमा घामको जित र लिङ्खाको हार हुने थियो। बाजीको समय सुरु भएपछि लिङ्खाले अनवरत जति सङ्ख्यामा गाईगोरु थिए त्यति नै सङ्ख्यामा ढुङ्गामा प्वाल पारिसके। त्यसपछि ढुङ्गाको प्वालमा धमाधम दाम्लो राखेर एक एक गाईगोरु बाँध्न थाले। लिङ्खाले बाजी जित्नका लागि सक्दो छिटो गाईगोरु बाँधिरहेका थिए। गाईगोरु बाँधेर सक्ने बेलामा सिन्दुरे रङको नयाँ गोरु आइपुग्यो। उक्त गोरु बाँध्नका लागि लिङ्खाले हतार हतार ढुङ्गामा प्वाल पार्न थाले। प्वालमा दाम्लो राखेर गोरुलाई पटक पटक बाँध्ने प्रयास गरे तर सकेनन्। उक्त गोरु छेक्दैमा बिहानीको कुखुराको भाले बास्न थाले। पूर्व दिशाबाट घाम झुल्किएर चारैतिर छाङछुङ उज्यालो भयो। लिङ्खाले नराम्रोसँग हार बेहोर्नु पर्यो र घामको जित भयो। बाजीको शर्त अनुसार घामले संसार चलाउन पाउने भयो र लिङ्खाले घामको अधीनमा बस्नुपर्ने भयो। यसरी हार भएकाले परापूर्व कालदेखि हालसम्म पनि लिङ्खाहरूले मूल ढोका पूर्वतिर फर्काएर घर बनाउँदैनन्। त्यस्तै सिन्दुरे रङको सोभार्ने गोरु पनि कहिल्यै जोत्दैनन्। त्यसै गरी ढुङ्गा खोपेर जाँतो समेत बनाउँदैनन्। चियानमाथि ढुङ्गाको गारो लगाएर कपुर थान बनाउँदैनन्। लिङ्खा थरका याक्खाहरूले यदि उपरोक्त सबै कुराहरू गरेमा लिङ्खाहरूलाई भयङ्कर अशुभ हुन्छ भन्ने जनविश्वास याक्खा समुदायमा व्यापक छ। उहिले बाजीमा लिङ्खाले प्वाल पारेको ढुङ्गा अझसम्म पनि धर्मदेवी नगरपालिका अन्तर्गत माङलिङ गाउँमा अद्यावधिक छ। यस मिथकको आधारमा लिङ्खा थरका याक्खाहरूको उत्पत्ति स्थल पनि यही मामलिङ गाउँलाई नै मानिन्छ। यही गाउँबाट नै लिङ्खा तुमोक, आँखीभुइँ लगायतका गाउँहरूमा गएका हुन् भन्ने याक्खा बुढापाकाहरूको भनाइ पाइन्छ। वागुमा चिलले आकाशबाटै चल्लालाई झम्टिने र वागुमाले केही खोजे जसरी माटो खसिरहने कथाको मिथक। उहिले धेरै थरीका चराचुरुङ्गीहरू एकै ठाउँमा मिलेर बस्थे। एक दिन ती चराहरू बीच को चाहिँ छिटो उड्न सक्छ भन्ने होडबाजी चल्यो। त्यो होडबाजीमा भाग लिने चराहरूमा ढुकुर, काग, जुरेली, बेसारे, गौँथली, लामपुसे र चिल थिए। उनीहरूको होडबाजीको दिन पनि आयो। त्यस होडमा सानोमा गौँथलीदेखि ठुलोमा चिल समेतले भाग लिए। चिल होडबाजीमा भाग लिन जाँदा जाँदै तिलो भयो। चिलले एउटा राम्रो सुनको औँठी पनि लगाएको थियो। जाँदा जाँदै बाटोमा चिलले होडबाजी हेर्न भनी जाँदै गरेको बागुमा पोथी कुखुरालाई भेट्यो र सँगै गए। होडबाजीमा सबै चराहरू तमतयार भइसकेका थिए। चिलले पनि आफूलाई तयार गर्न थाल्यो। उसले होडबाजीमा तयार हुने सबै चराहरूलाई एकपटक हेऱ्यो। सबै चराहरू आफूभन्दा साना भारेभुरे देख्यो। त्यही भएर उसले घमण्डका साथ आफ्नो पखेटा जोडले फटफटाउँदै भन्यो, यी भाराभुरेहरूलाई त म छिटो उडेर जितिहाल्छु नि। त्यसपछि हराउँछ भनेर सुनको औँठी अघि बाटोमा भेटेको वागुमालाई बोक्न दियो। उड्ने होडबाजी सुरु भयो। आफ्नो शक्तिले भ्याइन्जेल सबै चराहरू उड्न थाले। होडबाजी हेर्न चराहरूको भिड लागेको थियो। वागुमा पनि अत्यन्त उत्साहित भएर चराहरूको होडबाजी हेरिरहेको थियो। वागुमाले रौसिएर कुन चाहिँले जित्दो रहेछ भन्दै चिलले बोक्न दिएको औँठी माटोमा पुरेर अलि परसम्म हेर्न गयो। उडेर गएका चराहरू सबै फेरि फर्केर आए। खुब घमण्ड गर्ने चिल भने सबैभन्दा पछि पर्यो। सबभन्दा सानो चरो गौँथली पहिलो भयो। सबभन्दा ठुलो भनेर मै हुँ भन्ने घमण्डी चिल अँध्यारो मुख पार्दै वागुमाको छेउमा आयो र औँठी माग्यो। वागुमाले कसले चराहरूको होडबाजी हेर्ने सुरमा औँठी राखेको ठाउँ नै भुसुकै बिर्सेछ। सम्झे जति सबै ठाउँमा माटो भुटभुट्याउँदै खोज्दा पनि औँठी भेटिएन। होडबाजीमा हारेको र औँठी पनि हराएको झोकमा चिललाई साह्रै रिस उठेर वागुमालाई भन्यो, हेर, मलाई जहिलेसम्म मेरो औँठी फिर्ता गर्दैनौ त्यतिन्जेलसम्म म तिम्रा चल्लाहरूलाई खोजी खोजी टिपेर खाइदिन्छु। वागुमाले कति खोज्दा पनि औँठी नभेटेपछि मर्नुभयो। यस मिथक अनुसार अहिलेसम्म पनि वागुमाले हराएको चिज खोजे झैँ जहाँ माटो भेट्छ त्यहीँ माटो खोस्रन थाल्छ। त्यसैगरी चिलले पनि कुखुराको चल्लाहरू आकाशबाटै खोजी खोजी टिपेर खाइदिने गर्छ। छाला पावा अर्थात् क्वाक। छाला पाछाका किराँत याक्खा समुदायको उत्पत्तिको रोचक कथा। उहिले सिकारी युगमा याक्खा गाउँ तुमोकमा सबभन्दा पहिला कायङवा र लिङ्खा थरका याक्खाहरू बस्ने गर्थे। उनीहरू दिनौँ जस्तो शिकार खेल्न जान्थे। उनीहरू कहिले तुमोक गाउँ वरिपरिको जङ्गल त कहिले तेल्लुकको जङ्गल, कहिले वालेङ जङ्गलमा शिकार खेल्न जान्थे। शिकार खेल्न जाँदा उनीहरू प्राय तेल्लुकको बाटो हुँदै जान्थे। त्यो बाटोमा एउटा पावा कुवा थियो। ती याक्खाहरू कहिले शिकार खेल्न जाँदै गर्दा, कहिले शिकार खेलेर घर फर्किँदै गर्दा कुवामा दुईजना नाङ्गे फुतुङ्गे पिच्छा साना फुच्चे केटाहरू खेलिरहेका हुन्थे। यदि घर फर्किँदा देखा परेमा खास केही हुँदैनथ्यो, तर जाँदा ती बच्चाहरू देखा परेमा पत्तकै शिकार पर्दैनथ्यो।
सधैँ ती सिकारी शिकार खेल्न जाँदै थिए, तर शिकार भने पटक्कै पर्दैनथ्यो। एक दिन ती दुई सिकारी कोयङवा र लिङ्खाले ती दुई पिच्छाहरूकै शिकार गर्ने सल्लाह गरे। उनीहरूको सल्लाह अनुसार शिकार गर्न सोचे जस्तै ती पिच्छाहरू नाङ्गे भुतुङ्गे कुवामा खेलिरहेका भेटिए। लिङ्खाले ती दुई बालकहरूलाई निशाना बनाएर धनु तन्काउन मात्र के लागेको थिए। त्यसै बेला कोयङवाले लिङ्खालाई रोक्यो र भन्यो, यी पिच्छाहरूलाई त मार्नुभन्दा पक्रेर घरमा लैजानुपर्छ। नभन्दै ती पिच्छाहरूलाई उनीहरूले पक्रन खोज्दा सजिलै माने। उनीहरूले ती केटाहरूले घरमा लिएर आए। घरमा ल्याएर ती पिच्छाहरूलाई अबुर छोप्ने लुगा र अगाउजी खानेकुरा दिए। ती पिछाहरू पेटभरि वा अगाउजी खाना खान दिँदा खुसी हुन्थे। खाना थोरै दियो भने रिसाए झैँ गरेर अर्कोतिर फर्केर बस्थे। उनीहरूले मान्छेको मुख हेर्दैनथे। उनीहरू हिक्लिक हिङमा गर्थे। अझै पनि गाउँमा याक्खा बुढापाकाहरूले छालाहरूलाई हिक्लिकपाहरू भनेर सम्बोधन गर्ने गर्छन्। याक्खा जातिमा सबैभन्दा पछि देखा परेका छाला थरका याक्खाहरू हुन् भन्ने कथन पाइन्छ। ती पिच्छाहरूको एउटाको नाम धोई र अर्कोको नाम कान्था थियो। उनीहरू मुक्थुप्लाङबाट बेपत्ता भई त्यस कुवामा लुक्न आएका थिए भन्ने कथन छ। पहिले फारो भ्यागुतोको रूपमा धेरै समय बिताएको र पछि तिनीहरू मानिसको रूपमा फेरिएपछि राति राति कुवाको छेउको ओरारमा सुत्ने गर्थे। कोयङवा र लिङ्खाले ती दुई बालकहरूलाई छाला थरका याक्खा बनाए भन्ने मिथक याक्खा जनमानसमा रहेको छ। याक्खा पागेम मागेमहरूको भनाइअनुसार याक्खा जातिका सबभन्दा कान्छो थर छाला हो भन्छन्। यस मिथकमा उल्लेखित छाला कुवा साबिक 10 मजिया थुम हाल धर्मदेवी नगरपालिका वडा नम्बर 1 याक्खा गाउँ तेल्लुकको पुच्छरमा अवशेष छ। त्यो कुवामा कुन हिउँद कुन वर्षा निरन्तर पानी रहिरहन्छ। अहिलेका छाला थरका याक्खाहरूको उपस्थिति स्थल नै यही छाला कुवालाई मान्छन्। छाला थरका याक्खाहरूको उत्पत्ति सम्बन्धी इतिहास यसै कुवासँग सम्बन्धित रहेको पाइन्छ। छेब्युक न्याक। अत्यन्तै च्याउ मन पराउने एक किराँती आमाले आफ्नी छोरीलाई च्याउसँग साटी पठाएपछि परेको वेदनापूर्ण पश्चातापको कथा। उहिले एक किराँती गाउँमा आमा र छोरी बस्थे। उनीहरूलाई दिनभरि काम गरेर पनि छाक टार्न हम्मे पर्थ्यो। जेनतेन गरेर आमा छोरीले खुसी साथ जीवनयापन गरिरहेका थिए। एक दिन वर्षायाममा गाउँको लेकबाट लेकाली साम्बाहरूले अन्नसँग च्याउ साट्न आए। उनीहरूले आमा छोरीको घरमा पनि च्याउ लिएर आइपुगे। ती किराँती महिलालाई च्याउ असाध्यै मन पर्थ्यो। छोक्पु थुन्सेभरि च्याउ देख्दा ती किराँती महिला असाध्यै लोभिए। उनीसँग च्याउ साट्नका लागि अन्नका नाममा केही पनि थिएन। च्याउ खाने लोभमा उनले छोरी नै दिएर च्याउ राख्ने निधो गरिन्। नभन्दै उनले आफ्नी सुन्दरी छोरीलाई च्याउसँग साटेर साम्बाहरूलाई दिई पठाइन्। ती महिलाले च्याउ खाने सुरमा छोरीको माया ममता सबै बिर्सिन्। छोरीसँग साटेको च्याउलाई मजाले सुकाई पकाई गरेर खाने विचारले घाममा सुकाइन्। मजाले सुक्दा च्याउ अत्यन्त थोरै भयो। त्यो देखेर ती महिला छाँगाबाट खसे जस्तै भइन्। लोभको भाँडो उभिन्दो हुन्छ भनिए झैँ धेरै च्याउ देख्दा छोरी नै भुलिन्। जब च्याउ थोरै भएको देखिन् तब छोरीको माया औधी लाग्न थाल्यो। पछुताउँदै रुनु बाहेक अरू उपाय थिएन। छोरीको मायाले गर्दा उनी आलाप विलाप गरेर रुन थाले। रातको निन्द्रा न दिउँसोको भोक भएर छेब्युक छेब्युक भन्दै रोई कराई गरिरहे। अन्त्यमा च्याउसँग छोरी साटेकोले जिन्दगीभरि पश्चाताप गर्दै रुँदै रुँदै ती महिलाले आफ्नो प्राण त्यागिन्। किराँती बुढापाकाका अनुसार ती किराँती महिलाले चराको स्वरूप लिएर अहिले पनि च्याउ पाइने मौसम असार साउन महिनामा छेब्युक छेब्युक भनेर रोएको सुनिन्छ वा कुनै ठुलो पीडा भएर विरहले बिलौना गाउँदै रोए जस्तो वा रुँदै थाक्दै रुँदै थाक्दै गरे जस्तो सुनिन्छ। त्यो चराले छोरीलाई माया गरेर रुँदै बोलाएको जनविश्वास रहेको छ। किराँती समुदायमा यो चरालाई सेबुक, सुबी, सुबेउ, थिबिया, थ्युम्बिया जस्ता नामले चिनिन्छ। नामथालुङ एक ढुङ्गा जसलाई मुन्दुमले फलाक्दा परेको अभावलाई पूर्ति गर्ने गरेको कथा। उहिले सङ्खुवासभाको 10 मजिया क्षेत्र अन्तर्गत मामलिङमा लिङ्खाहरूको चेलीको चेकचेनीको लिम्बुखिम थरका याक्खासँग विवाह भयो। घरबाट राम्रैसँग चलेको थियो। उनीहरूका छोराछोरीहरू जन्मी हुर्की घरजम राम्रो भएको थियो। ती चेलीले अब त छोराछोरीहरू पनि हुर्के बढे, माइतीहरूसँग वागदाता माग्न जानुपर्छ भनेर लिङ्खाहरूकी चेलीले माइतीहरूसँग वागदाता माग्न जाने निधो गरिन्। एक दिन पूर्व सल्लाह अनुसार ती चेली माइतीमा वागदाता माग्न आयो। याक्खा समुदायमा छोरी चेलीलाई बिहेमा दाइजो दिने चलन छैन, तर विवाहित भई छोराछोरी जन्मी हुर्किसकेपछि वागदाता माग्न आउँदा आफ्नो गच्छेअनुसार दाइजो दिने चलन छ। तर यस मिथकमा वागदाता माग्न आएकी चेलीले केही दिन नपर्ने र नाम थालुङ मात्र दिनुपर्ने भनी जिद्दी गरे। लिङ्खाहरूले पनि चेलीको खुसीका लागि शर्तमा ती नाम थालुङ दिने निधो गरे। रातभर वा अँध्यारो हुँदै वा उज्यालो नहुँदै बाटोमा कहीँ कतै पनि नबिसाई आफ्नो घरमा पुर्याइसक्नुपर्ने शर्त थियो। चेलीले खुसी भई शर्त अनुसार नाम थालुङ लाने भयो। आफूले चाहेको नाम थालुङ पाएकोमा खुसी हुँदै आफ्ना सहयोगीहरूका साथ राति नै नाम थालुङ बोकेर ती चेली घरतिर लागिन्। उनीहरू नाम थालुङ बोकेर जब चोइलेखाको मुनि मलिभेक छेउको डाँडामा पुगे, लिम्खा चेलीलाई दिसा पिसाबले असाध्यै च्याप्यो। आपत परेपछि पहिलेको शर्त बिर्सेर दिसा पिसाब गर्न नाम थालुङ बिसाए।
पाखा बसिसकेर नामथालुङ बोक्नका लागि ती ढुङ्गाहरू उठाउन खोज्दा सकेनन्। उनीहरू अचम्ममा परे। ठिक त्यसै बेला देवान ढुङ्गा लडेको ठूलो आवाज आयो। उनीहरू ढुङ्गा उठाउन नसकेर त्यही छोडेर गए। एकजना सहयोगीले भने एउटा ढुङ्गा गाउँमा पुर्यायो। उक्त ढुङ्गामाथि उभिएर धेरै पछिसम्म गाउँले महिलाहरूले धोई पखाली गरेर चुवा, साम्फी, माङ्खु, पानी आदि छर्कँदै आनाममायो, छोन्नाङमायो, वालो खोन्डुगो, हाङमा पिरिकयो, मिक्ची किरिक्यो भन्दै मुन्धुम फलाकेर गाउँलेलाई के चाहिएको हो त्यो मागिन्थ्यो। अविरल झरी परेर दिक्क भएको बेला घामको आवश्यक परेमा पनि सोही ढुङ्गामा गएर मुन्धुम फलाक्दै सगुन छर्केर त्यो ढुङ्गा पल्टाउँदा आकाशमा बादल फाट्दै जान्थ्यो र धरतीमा सूर्यको किरण झलमल्ल हुन्थ्यो। त्यसै गरी ठूलो खडेरी परी गाउँमा हाहाकार भए नामथालुङमा याक्खा महिलाहरू भेला भई मुन्धुम फलाक्दै सगुन छर्केर ढुङ्गा पल्टाउँदा तुरन्तै आकाशमा कालो बादल देखा पर्थ्यो र पानी पर्न थालिहाल्थ्यो। याक्खा बुढापाकाहरूको भनाइअनुसार पल्टाउनका लागि सत्य के थियो भने याक्खा महिलाहरूमा पनि अनिवार्य रूपमा लिङ्खाकै चेली हुनुपर्ने र लिम्बू हिमकै बुहारी हुनुपर्ने थियो। ढुङ्गा पल्टाउनका लागि उनले पहिला हात लगाएपछि मात्र अरू महिलाहरूले हात लगाउनु पर्थ्यो। तर अहिले मुन्धुम जान्ने याक्खामाहरू छैनन्। साथै नामथालुङ ढुङ्गाहरू पल्टाउने साहस पनि कोही कसैले गर्दैनन्। हाल नामथालुङका छुटछुट्टै तीनवटा ढुङ्गाहरू ओख्यु गाउँमा छन्, जुन ढुङ्गाहरू लालालुङ, नाम्लालुङ र नामथालुङ नामले चिनिन्छन्। हाल यी ऐतिहासिक अद्भुत ढुङ्गाहरू संरक्षणको अभावमा झार जङ्गल र माटोले पुरिएका छन्। पोहोङ मुङनुक नाप्निङमे फिवाक। छोरी मान्छेले लास बोक्न र मलामी जान नहुने मान्यता रहे पनि पाहोङको लास गाउँलेहरू कसैले नउठाइदिएपछि श्रीमतीले उठाएको र विलाप गर्दै प्राण त्यागेकीले पेनेनेको जन्म लिएको कहानी। उहिले याक्खा गाउँमा पोहोङ नाम गरेका एकजना जान्ने माङहाङवा र उनकी श्रीमती थिए। उनीहरूका सन्तान थिएनन्। पोहोङ र उनकी श्रीमती असाध्यै छिक्पा र छिक्मा, लोभी र लोभिनी थिए। उनीहरूमा दया र माया भन्ने कुरा अलिकति पनि थिएन। माङहाङवा पोहोङ आफ्नो गाउँघर बाहेक टाढा टाढाको गाउँसम्म च्याङकुलुङहरू हाङमा गर्न जान्थ्यो। उनीहरूको जीविकोपार्जनको मुख्य स्रोत गाउँलेहरूको घर घरमा झारफुक गर्नु र च्याङकुलुङहरू हाङमा गरेर दिएको साइताक थियो। गाउँमा सबैभन्दा हुने खाने उनीहरू नै थिए। छरछिमेकले उनीहरूलाई देवता समान मान्थे। गाउँका सबै मानिसहरूले आफ्नो धर्मगुरु सम्झी उनीहरूका सबै काम पालैसँग गरिदिन्थे। तर माङहाङवा पोहोङ र उनकी श्रीमतीले काम सघाइदिने गाउँलेहरूलाई घाम पानीमा दिनभरि काम गर्न लगाएर कहिल्यै अगाउँजी खानेकुरा दिँदैनथे। गाउँलेहरूले जहिले भोकै काम गरिदिनु पर्ने हुन्थ्यो। पोहोङ र उनको श्रीमतीको यस्तो कन्जुस व्यवहार देखेर छिमेकीहरू उनीहरूको काम कहिले गर्न नपरे हुन्थ्यो भन्ने सम्झन्थे। तर गाउँलेहरूलाई धर्मगुरुको डर हुन्थ्यो। माङहाङवा पोहोङ तन्त्रमन्त्रमा असाध्यै सिपालु थिए। कोही बिरामी भयो भने बिरामीको नजर हेरेर नाडी छामेरै एकचोटि आफ्नो जिउ झर्कारेपछि भन्ने गर्थे, अब निको हुन्छ, पुङ्दा लागेछ। उनले खुट्याए अनुसार फलाक्थे र बिरामी च्वाट्टै निको भइहाल्थे। उनलाई फलाक्न लगाएपछि निको नहुने कोही थिएनन्। उनी जडीबुटी औषधि मुलो गर्न पनि उत्तिकै पोख्त थिए। त्यसैले माङहावाको बारेमा विरोध गर्ने र उसले अराएको कुरा नगर्ने र नमान्नेहरू गाउँमा कोही हुँदैनथे। छरछिमेक र गाउँलेहरू आफ्नो काम छोडेर माङहावालाई काम सघाउन जाने गर्दथे। यद्यपि उनीहरूको काम गर्न आउनै पर्छ भन्ने दबाब भने कहिल्यै दिँदैनथे। अहिले पनि याक्खा गाउँघरमा गाउँ टोल छिमेकी र आफन्तहरूले माङहावालाई अनिवार्य वा खुसीले वर्षमा एक दुई पटक सघाउनु पर्ने चलन रहेको पाइन्छ। विभिन्न खोक्ता खोम्दाहरूमा आफ्नो खुसीले माङहाङवालाई टोङबा वा रक्सी र मासु पुर्याइदिने चलन समेत रहेको छ। माङहाङवाको काम नगरी पनि नहुने, तर उसले पूजा गरी ल्याएको साइत चाहिँ कहिल्यै हामीलाई नदिने। दिनभरि काम गरिदिँदा पनि भोक भोकै बस्नुपर्ने। माङहाङवाको कामले दिक्क भएका गाउँलेहरू सबैजना मिलेर एक दिन यी पाउबा र माउमालाई भगवानले पनि के साह्रो कठोर मनको बनाएछन्, यिनीहरू बिरामी भयो भने वा कुनै आपद विपद पर्यो भने हामी कोही पनि उनीहरूको घरमा जानु हुँदैन है भनी सल्लाह गरे। नभन्दै माङहाङवालाई एक दिन ज्वरोले असाध्यै च्याप्यो। उनकी श्रीमतीले अनेक उपाय अपनाउँदा पनि पोहोङ निको भएन। पोहोङको लागि फलाक्न र औषधि उपचार गर्न छिमेकीहरूसँग गुहार माग्न जाँदा कसैले साथ दिएनन्। दिनदिनै माङहाङवा कमजोर हुँदै गए। छरछिमेक र गाउँलेहरू कसैले सहयोग नगरेकोमा माङहाङवा र माङहाङवाकी श्रीमतीलाई अति दुःख लाग्यो। पोहोङको स्याहार गर्दै दिनहरू बिते। पोहोङ दिनदिनै सिकिस्त हुँदै गएको थियो। एक दिन ठुलो कुहिक आयो। पेरेन्सुवा परेर असिना पानी दर्क्यो। यसै बेला पोहोङको प्राण पखेरु पनि उड्यो। पोहोङकी श्रीमतीले पोहोङ बितेको कुरा छरछिमेकहरू सबैलाई सुनाइन्, तर सहयोग गर्न कोही आएनन्। उनी रात दिन विह्वल भएर विलाप गर्दै रुँदै बस्न थालिन्। तैपनि पोहोङको लास उठाउन कोही आएनन्। पोहोङकी श्रीमती बिलौना गर्दै रुँदै कक्रेको देखेर छिमेकीहरूले आए चाहिँ ठक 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 गर्दै बाहर ठटाउँदै झुक्क्याउँथे। अब चाहिँ छिमेकीहरू आउँदैछन् भनेर रुन छाडेर चुप लाग्थिन्, तर कोही आएका भने हुँदैनथे। पोहोङकी श्रीमती पुनः आलाप विलाप गर्दै रुन थालिन्।
धेरै दिनसम्म पनि पोहोङको लास उठाउन कोही नआएपछि लास कुहिन थाल्यो। किराँती धार्मिक संस्कार अनुसार महिलाले लास बोक्न हुँदैन र मलामी जानु हुँदैन, तर पोहोङकी श्रीमतीले बाध्य भएर आफ्ना श्रीमानको लासलाई डोकोमा बोकेर बारी छेउको बाँसघारीमा पुर्याए र त्यही डोकोले छोपेर फर्किन्। धेरै समयपछि त्यो डोकोले लास छोपेको ठाउँमा गाउँलेहरूले हेर्दा डोको चाहिँ जालीले छोपेको एउटा अत्यन्त दुर्गन्धित च्याउ उम्रेको देखे। त्यही च्याउलाई पोहोङमुङ भनिएको हो भनेर याक्खा बुढापाकाहरू भन्ने गर्दछन्। अहिले पनि असार साउनतिरै यो नाप्निङने किरा वा साउने किरा पेनेने गरेर रोए जस्तो आवाज निकाल्दै बिसाउँदै बिहानदेखि बेलुकासम्म पेनेने गरिरहन्छ। पोहोङ बितेर पोहोङकी श्रीमती अलाप विलाप गर्दै रोइरहेको बेला छरछिमेकीहरूले आए जस्तो गरी बारमा ठकठक कुटिदिने गरिदिँदा रुन छोडे झैँ त्यो किरा रुन बिसाउने रुने बिसाउने गर्दछ। यही किरालाई पोहोङकी श्रीमती रोएको हो भन्ने याक्खा वृद्ध वृद्धाको कथन छ। यस किरालाई पेनेने वा पोहोङ फिवाक वा नाप्निङने फिवाक नामले चिनिन्छ। अझसम्म पनि याक्खा गाउँघरमा धन सम्पत्तिको धेरै लोभ लालच गरियो भने अथवा आफूसँग भएको खानेकुरा बाँडेर खाइएन भने त्यही पोहोङ जस्तै भइन्छ वा होलास् भनेर सचेत गराउने गरिन्छ। उलुम छिङधाङ घर निर्माण गरिँदा मूल खाँबोलाई भोग दिने चलन सुरुवात भएको कथा। मानव सभ्यताको विकास क्रममा याक्खा जातिको सबभन्दा जेठो पुर्खा तुमहाङ नाम गरेका व्यक्तिले आफ्नो घर बनाएर बस्ने निधो गरे। उसले धारीले ढुङ्गा र हाडको तिखो हतियार बनाए। उक्त हतियारले घरको खाँबो बनाउन सबभन्दा पहिले तुमहाङले याङसिम्बुको रुख काट्यो। रुख काट्दा रुखले बिलौना गर्दै म मर्न चाहन्न भन्दै रोयो। तुमहाङले रुखलाई म राम्रो ठाउँमा लान्छु र राम्रै ठाउँमा लगेर गाड्छु भनी फकाउँदै जङ्गलबाट काटेर ल्याए। त्यसैगरी बाँस काट्दा बाँसले पनि मलाई नकाट, म मर्न चाहन्न भन्दै बिलौना गर्दै रोयो। तुमहाङले बाँसलाई पनि यसरी नै फकाउँदै काटेर ल्याए। तुमहाङले सबै कुरा जुटाएपछि घरको आड भरोसाका लागि सबभन्दा पहिले खाँबो गाड्न सुरु गरे। तर खाँबोले फेरि गुनासो गर्दै म एक्लै उभिनै सक्दिनँ भन्दै उभिन नमानेर ढल्न पुग्यो। तुमहाङले अनेक बिन्ती बाउ गरी तिमीलाई म मेरो मूल माङडाङ देवता मान्छु, सिधा उभिदिनु पर्यो भनेर पुकार्दा समेत खाँबो झन् लम्पसार पर्यो। तुमहाङले उसकी श्रीमती, छोराछोरी लगायत उसका साथीभाइलाई खाँबो उठाउन गुहार मागे। बोलाएका सबैजना आएर खाँबो उठाएर गाडे। त्यसबेला पनि खाँबोले ढल्न खोज्यो। तुमहाङले खाँबोलाई ढोग्दै ओए उलुम छिङधाङ, ओए माङडाङ, तिमी उभिन त उभिदेऊ, तिमीले जे भन्छौ म सबै दिनेछु भनी पुकार्यो। खाँबोले लु त्यसो हो भने अहिले म केही माग्दिनँ, अहिले चाहिँ उभियो भनी उभियो। बाँसले पनि खाँबोले जस्तै भन्यो र गर्यो। तुमहाङले लेमसाङ लेमसाङ फकाउँदै फकाउँदै बाँसलाई चोया काटेर केही बाँध्दै केही बाँस गाड्दै वरिपरि घेर्दै डाँडा भाटा लगाएर सबैतिर बाँधछान गरिसके। जब छाना छाउने बेला भयो फेरि मूल खाँबो र छानो सबैतिर हल्लिन थाल्यो। त्यसपछि तुमहाङले काम गर्न आउने साथीभाइहरूमध्ये कसैलाई बँदेल मार्न लगाए, कसैलाई छाना छाउन लगाए। बँदेल मारेर मूल खाँबोलाई सबभन्दा पहिले रगतको भोग दिए। त्यसपछि बाँसको छाना सबैतिर रगत चढाएपछि मात्र मूल खाँबो र छानो हल्लिन छोडेर घर पनि राम्रो भयो। त्यस समयमा वरपर कसैको पनि घर बनेको थिएन। सबभन्दा पहिले बनेको घर तुमहाङकै भएकोले त्यो घर तुमपाङ जेठो घर भयो। त्यसपछि याक्खा बस्तीमा घर बनाउँदा सबैले अनिवार्य रूपमा मूल खाँबोलाई कि सुँगुर कि भाले या अन्य जनावरको भोग दिने चलन रहिआएको किंवदन्ती रहेको छ। यस पूजालाई याक्खाहरूले ओ आमे अथवा ओइलिङमे भन्दछन्। कसैले भोग दिएर र कसैले भोग नदिई फुक्कै पनि मूल खाँबोलाई पूजा गर्ने चलन छ। यदि मूल खाँबोलाई भोग नदिई घर बनाए त्यस घरमा कहिले सुख शान्ति सुब्बे फाब्बे नहुने कथन छ। ग्रहण। सूर्य र चन्द्रग्रहण लाग्नुको कथा। उहिले घाम र जुनले सार्कीसँग ऋण लिएका थिए। उक्त ऋण छिट्टै तिरुला भन्दा भन्दै तिर्न सकेनन्। सार्कीले दुई घाम र जुनसँग पटक पटक ऋण बुझाउन ताकेता गर्दा रहेछन्, तर घाम र जुनले भने आज तिर्छु भन्दै भोलि तिर्छु भन्दै कहिल्यै ऋण तिर्न सकेनन्। उनीहरूको झुट बोल्ने र आलताल गर्ने बानीले गर्दा सार्की अवाक भई उनीसँग असाध्यै रिसाए। घाम र जुनले फेरि अन्तिम पटकको लागि मौका दिनु पर्यो भनी सार्कीसँग अनुनय गरे। सार्कीले पनि अन्तिम मौका दिए। यदि त्यस भाकामा पनि ऋण नतिरे उनीहरू दुवैलाई एउटा एउटा छालाको खेसुपमा हाली बाँधेर राख्ने निर्णय सुनाए। तर उनीहरूले त्यो अन्तिम मौकाको भाकामा पनि ऋण तिर्न सकेनन्। अन्तिम भाका पनि गुज्रिसकेकाले असह्य भई सार्की रिसले आगो भयो। उसले ठुला ठुला दुईवटा खेसुपहरू सिलाएर एउटा खेसुप लिएर पहिले घाम कहाँ पुगे। भाका गुज्रिँदै गएकाले सार्कीले ऋण नतिर्ने घामलाई च्याप्प समाएर आफूसँगै लगेको छालाको खेसुपमा कोचे। यसरी घामलाई नराम्ररी झोलामा कोचेपछि सारा संसारै अँध्यारो भयो। जताततै अन्धकार भएपछि मानिसहरूको कोलाहल मचियो। सारा संसार अन्धकार भएपछि मानिसहरू छोड्दे चमार छोड्दे चमार भन्दै चिच्याउन थाले। कसैले कुकुर कुट्न, कसैले ढिकी कुट्न, कसैले जाँतो पिट्न, कसैले ढ्याङ्ग्रो ठटाउन, कसैले थाल ठटाउन, नरसिंह फुक्न, कसैले सनै बजाउन थाले। अर्कोतिर सार्कीका शाखा सन्तानहरूले चाहिँ बल गर भाइ बल गर भनेर सार्कीलाई उक्साउँदै चिच्याउँदै कराए। यसरी जताततै कोलाहल मचेपछि सार्की डरले लुक्न पुगे। तर सधैँ लुकेर साध्य नहुने भएपछि उनले पूर्णिमाको दिन पारेर जुन कहाँ गई जुनलाई पनि च्याप्प समाएर छालाको खेसुपमा कोचे।
त्यस समयमा पनि रात अन्धकार अन्धमुस्ती भएर सार्कीका खलक बाहेक अन्य सारा संसारका मानिसहरू छोड्दे चमार छोड्दे चमार भन्दै चैचाउन थाले। अघिल्लो पटक जस्तै फेरि कोलाहल मच्चियो। अर्कोतिर सार्की खलकहरूले चाहिँ बल गर भाइ बल गर भन्दै सार्कीलाई हौसला दिइरहेका थिए। यस प्रकार सार्कीले घाम र जुनलाई समयमा ऋण तिर्न नसकेकोमा सजाय स्वरूप झोलामा कोचेकाले सूर्यग्रहण र चन्द्रग्रहण लागेको हो भन्ने जनश्रुति रहेको छ। अझै पनि गाउँघरमा सूर्यग्रहण र चन्द्रग्रहण लागेको बेला गाउँभरिका मानिसहरू छोड्दे चमार छोड्दे भन्दै कराउने गर्दछन् र कसैले कुकुर कुट्ने, ढिकी कुट्ने, बाजाहरू बजाउने, नाङ्लो ठटाउने गर्दै सम्पूर्ण मानिसहरूले कोलाहल मचाउने प्रचलन रहेको छ। चन्द्र र सूर्यग्रहण लागेको बेला फलामको बाला, औँठी, चुरा, कुण्डल जस्ता गहना कमाएर लगाउने चलन छ। ग्रहण लागेको समयमा कमाएको फलामको गहना लगाउँदा प्रेतात्माले पीर नगर्ने र सधैँ सुभ्य फाव्य भई सुरक्षित रहन्छ भन्ने जनविश्वास रहिआएको छ। याप्मी नुङ कुचुमा। याप्मी नुङ कुचुमा कुकुर र मानिसबीचको अन्योन्याश्रित सम्बन्धको नालीबेली। उहिले माङले यस जगतको सृष्टि गरिसकेपछि अनेकौं थरीका जीवजन्तुहरूको सृष्टि गरे। त्यसपछि सबै जीवजन्तुहरूको भाग्य पनि लेखिदिए। यसै अनुसार चक्रिय नियम पनि राखिदिएका रहेछन्। कुन जीवजन्तु मरेपछि के हुने भन्ने नियम। हरेक जीवजन्तुले मरेपछि यस पृथ्वीमा भएका सबै जीवजन्तुको जुनी लिएर जन्मनु पर्दछ भनेर माङले आदेश समेत जारी गरे। यस लोकमा अनेकौं जीवजन्तुहरूमध्ये मानिसको जुनी सबैभन्दा पछि पर्यो। मानिसको जुनीभन्दा अघिल्लो जुनी कुकुरको थियो। अब हरेक जीवजन्तुले मानिसको जुनी अघि कुकुर भएर जन्म लिनुपर्ने भयो। त्यसैले कुकुरको जुनीलाई मुक्तिको नजिक पुगेको जुनीका रूपमा चिन्नु पनि माङले भनेका छन्। माङले याप्मी र कुचुमाबीच अन्य प्राणीहरूसँग भन्दा नजिकको सम्बन्ध कायम गरी एकले अर्कोलाई सहयोग गर्नु भनेका रहेछन्। त्यही भएर कुचुमाले मानिसको घर हेरचाह, सुरक्षा गर्ने, शिकार गर्ने, अपराधीहरूलाई पक्रिने लगायत विभिन्न कार्य गरेर सहयोग गर्ने गरेको जनविश्वास र मानिसले पनि आफ्नो कुकुर मरेपछि छाक बाँड्ने चलन रहिआएको छ। अझ कुचुमाको छाउरा छाउरीहरूलाई जन्मने बित्तिकै मारेर फ्याँकेमा कुचुमाको जुनी भोग्नु नपर्ने भई सिधै मानिसको चोला पाउनेछन्। त्यसैले जन्मने बित्तिकै छाउरा छाउरीहरूलाई फ्याँकेमा वा मारेमा पाप नभएर पुण्य प्राप्त हुने जनविश्वास रहेको छ। त्यसैकारण आज पनि गाउँघरमा छाउरा छाउरीहरूलाई कति माया नगरी फ्याँक्ने गरिन्छ। ताङखेङ नुङ नाम। पृथ्वीमा आदिकालको भन्दा घामको ताप कम हुनुको कथा। सत्ययुगमा ताङखेङ आकाश र नाम घाम पृथ्वीको नजिकै थिएछन्। आकाश र घाम साह्रै नजिक भएकाले असाध्यै गर्मी भएर पृथ्वीमा बसोबास गर्ने जीवजन्तुलाई बसी नसक्नु भयो। एक दिन घाम र घामको छोरा मिलेर सधैँको भन्दा पनि अझ बढी ताप दिएपछि पृथ्वीमा खप्पी नसक्नु तातो भयो। याकपुचा, दुम्सी, फिवार, कोटेरा र मिमा मुसालाई अति तातो भएर साह्रै रिस उठ्यो। त्यसपछि फिवारुले आकाशलाई टाउकोले ठेलेर माथि पुर्यायो। टाउकाले आकाश ठेल्दा उसको मुन्टो र गाँड दुवै बाङ्गो भए। त्यसै बेलादेखि कोटेराको गाँड बाङ्गो भएको भनिन्छ। मुसोले चाहिँ बाँस छेड्दै छेड्दै गएर आकाशमा पुग्ने बाटो बनायो। त्यसपछि याकपुचा पनि त्यही बाटो हुँदै आकाश पुग्यो। उसले त्यहाँ पुगेर कति साह्रो घाम लागेको, हामीलाई गर्मी भएर खप्पिसक्नु भएन भन्दै रिसको झोकमा घामको छोरालाई आफ्नो काँडाले हानी मार्यो। यस मिथक अनुसार घामले डढेर दुम्सीको काँडाको आधा भाग कालो भएको हो। घामको छोरा मरेकाले पृथ्वीबाट चोङखुबाक, फट्याङ्ग्रा, धोङ गुमाङ, आँखा फोरुवा किरा र सेकसेक कुम्मे किराहरूले घामलाई छोराको मृत्युले शोक परेकाले भेट्न जाने सल्लाह गरे। यस्तो दुःखद घडीमा हेराहेर गर्नुपर्छ भनेर भेट्न वा तुआङमा गर्न याक्खा समुदायमा मरौँ परौँ हुँदा मृतकका आफन्तहरूलाई भेट्न जाने नियम जानका लागि सल्लाह गरे। तर उनीहरूसँग घामलाई भेट्न जाँदा लगाउने लुगा भने थिएन। त्यसकारण उनीहरूले आफ्नो लुगा तयार गर्न भनी तान बुन्न थाले। सेकसेक कुम्मेकले छिटो छिटो तान बुनेकाले पातलो र धेरै कपडा बुन्यो। त्यसैले उसको पखेटा लामो लामो भई सजिलैसँग उडेर आकाशमा घामलाई भेट्न पुग्यो। उता धोगुमाङ र चोङखुबाकले चाहिँ बाक्लो र थोरै मात्र कपडा बुन्न भ्याए। त्यसैले उनीहरूको पखेटा छोटो भई घामलाई भेट्न जान सकेनन्। सेकसेक कुम्मेक घामलाई भेटेर पनि आइपुग्यो। धोङगुमाङले सेकसेक कुम्मेक फर्किआएको देखेर घामकोमा के खाएर आयो त भनेर खुल्दुली मानी तिमीले घामको छोराको दुःखको काममा के खाएर आयो हौ भनी सोध्यो। सेकसेक कुम्मकले यो धोङगुमाङलाई के को चासो परेछ, जे खाए पनि के को मतलब भनी तुरन्तै जवाफ दियो। पोङायामा चामा मिक बोङबोङ, पोङायाको भात तेरो आँखा पोक पोक। तर धोङगुमाङलाई सेकसेक कुम्मेकको कुरोमा विश्वास नलागेकाले सेकसेक कुम्मेकको भुँडी कोतरेर हेर्ने विचार गर्यो। त्यसपछि उसले सेकसेक कुम्मेकको साँच्चै पेट कोतरिदियो। वास्तवमा सेकसेक कुम्मेकले पोडायाको भात नै खाएको रहेछ। धोङकुमाङले भुँडी हेरिसकेपछि फेरि खाप्सियोले मापातापा नमिलाइकन सिलाइदियो। त्यही भएर सेकसेक कुम्मेकको पेट च्यातिएर ताले जस्तै देखिने गरेको पुर्खाहरू बताउँछन्। यस मिथक अनुसार फिवारूले ताङखेङलाई मुन्टोले माथितिर ठेली पठाएको र ताङखेङ माथितिर पुगेकाले पृथ्वीमा तातो कम भएको विश्वास छ। याक्खा ताङखेङ माथितिर पुगेकाले पृथ्वीमा तातो कम भएको विश्वास छ। याक्खा समुदायमा कतैबाट भोज खाएर आयो भने के खाएर आयो भनी सोद्धा पोङायामा चामा मिक बोङबोङ भनेर ठट्टा गर्ने चलन छ। लुअलिवा नुङ नासा ङासा पृथ्वीको उत्पत्ति र भूकम्पको मिथक। उहिले संसारको सृष्टि हुने क्रममा जताततै पानी थियो। कालान्तरमा पानीमाथि बिस्तारै फिँज जम्न थाल्यो र जम्दै जाँदा माटोको धुलोमा परिणत भयो। यसरी माटो जम्दै जाने क्रममा ओतेम्मा, तराई, चोमकोङ पहाड र नाङकोङ हिमालको उत्पत्ति हुन पुग्यो। यस प्रकार पृथ्वी सागरमाथि बसेको र जमिन मुनि जहाँ खने पनि पानी आउने गरेको जनविश्वास रहेको छ। किंवदन्ती अनुसार पृथ्वी मुनिको पानीमा एउटा ठूलो माछा बस्छ। उक्त माछाले नै यो पृथ्वी थामेर बसेको छ। विशाल पृथ्वी थामेर बस्दा बस्दा अति नै थाकेर वा थाम्न गाह्रो भएर कहिलेकाहीँ उक्त कोल्टो फेर्ने गर्छ भने कहिलेकाहीँ कान, पुच्छर र पखेटा हल्लाउने गर्छ। यसरी कान, पखेटा र पुच्छर मात्रै हल्लाउँदा चाहिँ सानो लुअलिवा भूकम्प जाने गर्दछ भने कहिलेकाहीँ पुरै जिउ कोल्टे फेर्ने गर्छ। यस्तो अवस्थामा चाहिँ महाभूकम्प जाने गरेको याक्खा समुदायका बुढापाकाहरूको कथन छ। पाङचाङ रोगव्याधिलाई निर्मूल गर्नका लागि अपनाइने विधिको मिथक। उहिले याक्खा गाउँमा एकजना अत्यन्तै शक्तिशाली याक्खामा महिला बस्थिन्। उनको नाम कोलोलो कोन्दङमा थियो। उनको जिउ ज्यान अत्यन्त दालिलो र रूप रङ पनि अत्यन्त सुन्दर अनि शील स्वभाव पनि अत्यन्तै मिजासिलो थियो। उनले याक्खा महिलाले लगाउने सम्पूर्ण गरगहना जस्तै पोङलामाला, हसुली, पाडुली, गदावरी, कल्ली, तरिबन, काँडेचुरा, बाही, धुङ्री, बुलाकी, कानधुङ्री, हरिमाला आदि लगाउने गर्थिन्, जुन गहनाले उनलाई असाध्यै सुहाउँथ्यो। ती याक्खामा महिलाले ल्हासादेखि काशीसम्मको यात्रा गरेर धेरै ज्ञान र अनुभवहरू हासिल गरेकी थिइन् भन्ने कथन याक्खा छाम्बा माङहाङवाहरूको रहेको छ। समय बित्दै जाँदा ती महिला क्रमशः वृद्धा हुँदै गइन्। उनी दिनदिनै अशक्त र एक्लो हुन थालिन्। त्यही समयमा गाउँमा ठुलो अनिकाल लागेर गाउँभरि महामारी फैलियो। त्यो डरलाग्दो महामारी हैजाबाट बच्न कोलोलो कोन्दङमाले आफूलाई चाहिने नुन, तेल, बेसार, चामल, मसला, लसुन, प्याज, अदुवा, चुवा र रक्सी, लुगाफाटा लगायत अन्य आवश्यक खाद्यान्न सामग्री लिएर गाउँ नजिकैको टुप्लुङ ओडारमा बस्न गइन्। केही समयपछि कोलोलो कोन्दङमाको महामारीले गर्दा उतै लुप्लुङमै मृत्यु भयो। उनको घर पनि भत्किएर भग्नावशेष मात्रै रह्यो। गाउँमा फेरि अझै ठुलो महामारी फैलियो। कसैको कान पाक्ने, कसैको आँखा पाक्ने, कोही लाटो लठेप्रो हुने, कोहीको मलद्वारमा घाउ हुने, कसैको आङ खस्ने, लामो समयसम्म झाडा पखाला लाग्ने, लुटो ठेउला निस्किने जस्ता अत्यन्त डरलाग्दा रोगहरूले पुरै गाउँ ढाक्यो। यस्तो महामारीबाट कसरी मुक्त हुन सकिन्छ भनेर गाउँका सबै छाम्बा र माङहाङवाहरू भेला भएर सल्लाह गरे। कसैले पाप लागेको शङ्का गर्थे भने कसैले चाहिँ ती शक्तिशाली महिलाको सेहे जागेको अड्कल गरे, किनभने ती महिलाको मृत्यु पनि महामारीले भएको थियो। त्यसपछि छाम्बा, माङहाङबा र सबै गाउँलेहरूले कोलोलो कोन्दङमाको घरको भग्नावशेष उत्खनन गर्ने निधो गरे। घर उत्खनन गर्दा उनका थुप्रै गरगहनाहरू भेटिए। उनीहरूले ती गरगहनाहरू कोलोलो कोन्दङमाकै हो भन्ने अड्कल गरे। ती गरगहनाहरू सुरक्षित राख्न अर्को सानो र राम्रो घर बनाउने निधो गरी उनीहरूले घर बनाए र उक्त घरमा दुम्से भालेर सुँगुरले भोग दिएर धूप, अक्षता, दियो, कलश, साम्फी, चुवा चढाएर कोलोलो कोन्दङमालाई मुन्दुम्ले बनाए। त्यसपछि गाउँमा महामारी क्रमशः कम हुँदै गएको किंवदन्ती याक्खा बुढापाकाहरूले बताउने गर्दछन्। याक्खा समुदायका परिवारमा यस प्रकारका कुनै रोग लागेमा दुम्से भालेर सुँगुर भोग दिएर पाङच्याङ गर्ने भनी भाकल गर्ने र पूजा गर्ने चलन रहिआएको छ। यो पाङच्याङ याक्खाहरूले आफ्नो माङहाङवालाई हाङमा गराउने चलन छ। पहिले संयुक्त रूपमा पूजा गरिए पनि आजकल प्रत्येक याक्खाहरूले आआफ्नो घरमा पूजा गर्ने चलन छ। कसैले बिहान, कसैले बेलुकी पूजा गर्ने गर्दछन् भने कसैले सालिन्दा, कसैले 6-6 महिनामा गर्ने गर्दछन्। अब बादमा 3 वर्षमा पनि पाङच्याङ गर्ने गरेको पाइन्छ। याक्खा समुदायको मुख्य बसोबास रहेको 10 मजिया क्षेत्रमा पूजा गर्ने दिन नै घरभित्र सानो घर बनाएर हाक्तामाङको गुदी सुत्थु निकालेर नक्कली गहना बनाई घर सजाउने गरिन्छ। तर 5 खपनतिर भने बारीमा एउटा सानो घर बनाएर राखिन्छ र त्यही घरमा सालिन्दा पाङच्याङ गर्ने गरिन्छ। याक्खा संस्कृतिमा यो मिथक अनुसार पाङच्याङ गर्ने चलन सुरु भएको हो भन्ने कथन रहेको छ। लिमलिङहाङमा केसामी र लासामी छाक बाँड्ने चलन र किराँत याक्खाहरूको उत्पत्तिको कथा। उहिलेको कुरा हो। मानव सृष्टिको प्रारम्भमा दुईजना चेली माइत बस्दथे। त्यस समयमा शिकार खेलेर जीविकोपार्जन हुने गर्दथ्यो। माइती दिनहुँ शिकार खेल्न जान्थे। माइतीले शिकार गरी ल्याएको मासु बिलोको रूपमा गाउँमा छरछिमेकलाई बाँड्थे। त्यसैले माइतीलाई सबैले प्यारो गर्दथे। माइतीको नाम केसिङगेन र चेलीको नाम सुसुवा लिमलिम हाङमा थियो। माइतीले कति दुःखले शिकार गरी ल्याएको मासु छिमेकीहरूलाई बाँड्दा चेलीले मैले नै शिकार गरी ल्याएको भनी ढाँट्थ्यो। एक दिन चेलीले झुटो बोलेको कुरो माइतीलाई थाहा भयो। माइतीलाई साह्रै रिस उठ्यो। त्यो दिन आफू शिकार खेल्न नगई धनुकाँड दिई आजदेखि शिकार गर्न तिमी नै जाऊ भनी चेलीलाई शिकार खेल्न पठायो।
सुसुवा लिमलिमहाङमा घमण्डका साथ धनुकाँड लिएर जङ्गलतिर लागिन्। तर उनले घना जङ्गलमा दिनभरि चार्दा पनि कुनै शिकार फेला पार्न सकिनन्। उनी भोक र तिर्खाले लखतरान भइन्। तिर्खा मेट्नका लागि पानीको खोजी गर्दा कहीँ कतै भेट्न सकिनन्। पानी खोज्ने क्रममा एउटा ठूलो ढुङ्गा भेटिन्। त्यो ढुङ्गाको वरिपरि सबैतिर हेर्दा ढुङ्गामा झपक्कै सुनाखरी फुलेको देखिन् र टिपेर कपालमा सिउरी गीत गाउँदै माङलाई पुकार्न थालिन्। संयोगवश त्यही ढुङ्गाको बायाँपट्टि ढुङ्गामा एउटा खोपिल्टोमा जमेको पानी भेटिन्। साह्रै तिर्खा लागेकोले घोप्टिएर सबै पानी पिइन्, तर पनि उनको तिर्खा मेटिएन। फेरि उनी दायाँतिर फर्किन्, त्यहाँ पनि एउटा खोपिल्टोमा जमिरहेको पानी देखिन्। त्यसपछि त्यो खोपिल्टोको पानी पनि घोप्टिएर स्वाट्टै। दुईवटै खोपिल्टोको पानी पिइसकेपछि बल्ल फुर्तिलो, स्वच्छ र आनन्द महसुस गरिन्। ठिक यसै बेला आकाशवाणी हुन गयो। आकाशवाणी कहाँबाट भइरहेको छ भन्ने कुरा उनले पत्तो पाइनन्। आकाशवाणी यस्तो थियो, ए सुसुवा लिमलिमहाङमा, जब तिमीले खोपिल्टामा जमिएको पानी पियौ, तिम्रो गर्भमा दुईवटा प्राणीहरू जन्मनेछन्। तिमीले ती बच्चाहरूको नाम केसामी र लासामी राख्नेछौ। उनीहरू यस संसारमा युगौँ युगसम्म बाँच्नेछन्। त्यस्तो बानी सुनेपछि सुसुवा लिमलिमहाङमा माइती घर आउन सकिनन्। जङ्गलमै शिकार गर्दै फलफुल र कन्दमूल खाँदै बस्न थालिन्। आकाशवाणी भएझैँ 10 महिनापछि साँच्चै पहिलो नानी बाघ र पछिल्लो नानी मान्छे गरी जुम्ल्या बच्चा जन्माइन्। बाघ भए पनि आफ्नै बच्चा हो भनेर दुवैलाई सँगै हुर्काइन्। आकाशवाणीमा भनेझैँ उनले जेठा छोरा बाघको नाम केसामी र कान्छो छोरा मान्छेको नाम लासामी राखिन्। आमा र दुई छोराहरू जङ्गलमै जीवन निर्वाह गर्न थाले। सुसुवा लिमलिमहाङमाले माइती आउने बाटो बिर्सिसकेकी थिइन्। उनीहरू जङ्गल जङ्गल घुमफिर गर्दै बस्थे। जङ्गलमा बसाइँ सर्दै हिँड्ने क्रममा बिस्तारै हेलमेल हुँदै गएपछि गाउँ बस्तीका मानिसहरूसँग पनि चिनापर्ची हुन थाल्यो। सुसुवा लिमलिमहाङमाले कान्छो छोरो लासामीलाई शिकार खेल्ने र परिवारको भरण पोषण गर्ने जिम्मेवारी दिएका थिए। आफूहरू बसेको जङ्गलमा शिकार र कन्दमूलहरू सकिएकाले लासामीले टाढाको जङ्गलबाट शिकार गरेर आमा र दाजुका लागि जोहो गर्दथ्यो। एक दिन लासामी सधैँ शिकार खेल्दै जाँदा आफू जस्तै मानिसहरूको बस्तीमा पुग्यो। लासामीले पनि आमा र दाजुसहित त्यही मानव बस्ती नजिकै याक्सा बनाएर बस्न थाले। समय बित्दै जाँदा शिकार लगायत खान्ते पिन्तेको अभाव हुन थाल्यो। लासामीका दाजु केसामीले बाघको जन्म लिएकाले खानेकुराको जोहो गर्न सक्दैन थियो। लासामीले कहिलेकाहीँ शिकार र अन्य खानेकुरा नपाएर भोकै बस्नु पर्थ्यो। भोजन जुटाउन नसक्दा दाजु केसामीले आफ्नो हिंसक प्रवृत्ति देखाउँदै भन्यो, हेर भाइ, तैँले मलाई यसरी भोकै राखिस् भने म तँलाई नै खाइदिन्छु। दाजुको हिंसक र क्रूरतापूर्ण धम्कीले लासामी भित्रभित्रै त्रसित थियो। एक दिन उसले आफ्नी आमालाई सुटुक्क भन्यो, आमा, हामी बसेको वरिपरि शिकार र कन्दमूल सिद्धिसक्यो। खानेकुरा खोज्नका लागि टाढा जानुपर्ने थियो। टाढा जानुपर्ने भयो। आज त दाजुलाई पनि शिकारमा लानु पर्यो। शिकार मारेर जङ्गलमा पेटभरि खुवाउनु पर्यो। यदि मैले उसलाई पेटभरि खुवाउन सकिनँ भने एक दिन उसले मलाई अवश्य खानेछ। जसरी भए पनि मैले उसलाई पेटभर खुवाउनुपर्छ। कोही मान्छेहरू मलाई खोज्दा आयो भने शिकारमा गएको छ भनिदिनु है। दाजु केसामी भन्दा भाइ लासामी धेरै चनाखो थियो। एक दिन दाजुले आफूलाई खान्छ नै भन्ने उसलाई पक्का भइसकेको थियो। त्यसैले उसले जसरी भए पनि दाजुलाई मार्ने योजना उसले बनाइरहेको थियो। लासामीको कुरा सुनेर आमाले भन्यो, हे लासामी, तँ त मान्छे हो, बुद्धिमान छस्, तर तेरो दाजुको बल मात्र छ। दाजुलाई बुद्धिले नै भोजन गराऊ है। तिमीहरू दुवैजना मेरा मुटुको टुक्रा हो। लासामीले आमालाई भन्यो, हुन्छ आमा, म तपाईँको इच्छाअनुसार गर्नेछु। यहाँ म ओन्दोङला फुङ, बाबरी फुल र लिङलिङ फुङ तितेपाती रोपिराख्छु। यदि बाबरी फुल ओइलायो भने जेठो छोरा केसामी विपदमा पर्यो भन्ने सम्झनु। यदि लिङलिङ फुङ ओइलायो भने कान्छा छोरा लासामी विपदमा पर्यो भन्ने सम्झनु है। यति भनेपछि लासामी धनुकाँड बोकेर दाजुसँग जङ्गलतिर लाग्यो। केसामी र लासामी घनघोर जङ्गलमा दिनभरि शिकारको खोजीमा लागे, तर घाम अस्ताइसक्दा पनि उनीहरूले कुनै शिकार फेला पारेन। नजिक पर्न लागेका शिकारीहरू पनि दाजु बाघ केसामीको दुर्गन्धले गर्दा टाढा भागिहाल्थे। साँझ झमक्कै परिसकेको थियो। भोकले लखतरान भएको केसामीले भाइ लासामीलाई भन्यो, भाइ, तैँले मलाई अझसम्म पनि पेटभरि खुवाउन सकिनस्। मलाई अति नै भोक लागेको छ। यदि तैँले अब पनि मलाई खान दिइनस् भने म तँलाई नै खान्छु। यता आमा भने छोराहरूको सुर्ता लागेर ओन्दोङला फुङ र लिङलिङ फुङ हेर्दै बसिरहेको थियो। कुनै बेला लिङलिङ फुङ ओइलाउने र कुनै बेला ओन्दोङला फुङ ओइलाउने गर्थ्यो। जुन फुल ओइलाए पनि आमा विलाप गरेर रुने गर्थिन्। रात पर्न लागेकोले लासामीले दाजु केसामीलाई भन्यो, हेर दाजु, अब रात पर्यो, शिकार नखोजौँ। भोलि बिहान शिकार गरौँला र खाउँला। भोलि अवश्य तिम्रो लागि शिकार जुट्नेछ, म भाग्ने छैन। अहिले चाहिँ म सिमलको रुखमा चढेर बस्छु, तिमी फेदमा बस है। त्यस दिन रातभर भाइ रुखमा र दाजु फेदमा बसे। जब उज्यालो भयो दाजुले भन्न थाले, भाइ, तैँले बिहानै शिकार जुटाउँछु भन्थिस्, अझसम्म पनि जुटाएको छैनस्। मलाई ढाँटिस्, मलाई असाध्यै भोक लागेको छ, अब म तँलाई नै खान्छु। त्यति भन्नासाथ केसामी भाइ चढेको रुखमाथि चढ्न थाल्यो। यस्तो सङ्कटपूर्ण अवस्था देखेपछि भाइले पनि दाजुलाई धनुकाँडले हान्न थाले। तर दाजुले धनुकाँड छल्दै अझ माथि उक्लिँदै गयो। दाजुले नखाई नछाड्ने सङ्कटपूर्ण अवस्था देखेपछि लासामीले दाजुलाई भन्यो, हे दाजु, अब म सोझै तिम्रो मुखमा हाम फाल्छु, तिमी ठुलो मुख उगारेर बस। केसामीले पक्का पनि भाइ मेरो मुखमा हाम फाल्छ भन्ने विश्वासले भयभरको मुख उगारेर बस्यो। मुख उगार्दा केसामी बाघको आँखा चिम्म भएकाले भाइले भएभरको बल लगाएर धनुकाँड आफ्नो मुखमा हानेको देख्न सकेन। मुखमा धनुकाँड लागेकोले केसामी सिमलको रुखको एकापट्टिको हाँगा सबै भाँच्दै गर्ल्याम गुर्लुम लडेर भुइँमा बज्रिन पुग्यो। आखिरमा उसको प्राण गयो। यता आमाले हेर्दै गरेको लिङलिङ फुङ पहिला ओइलिँदै गएको थियो, पछि चाहिँ ओन्दोङला फुङ ओइलाएर भुइँ छोयो। लिङलिङ फुङ भने हराभरा भएर आयो। बाघ भए पनि छोरा नै हो भनेर आमा विलाप गर्दै रुन थाली। लासामीलाई दाजु भुइँमा लडिरहेको तर मरेको हो वा होइन विश्वास लागिरहेको थिएन। जब दाजुको शरीर वरिपरि किरा पार्ने झिङ्गाहरू घुम्न थाले त्यसपछि मात्रै पक्का मरेछ भन्ने लागेर भुइँमा झऱ्यो। दाजुको छाला काटेर घरमा लग्यो। नामचोक लुङख्वाकमा घाम लाग्ने ढुङ्गामा छाला सुकाएर छाला सुक्खा भएपछि मानव बस्तीमा गई खानका लागि केही सामल साटेर ल्याए। खाना पकाएर आमा छोरा खान बसे। तर खाने बेलामा आमालाई केसामी छोराको अति नै सम्झना आयो। उनले रुँदै लासामीलाई भने, हेर छोरा, बाघ भए पनि मेरो छोरो हो, उसको छालाले साटेको यो खाना कसरी खानु? मलाई त पत्तकै खानु मन लागेन। लासामीलाई पनि आमाको कुरा ठिक लागेर उसले पनि खाना खान उचित मानेन। त्यही दिनदेखि उनीहरू कोही पनि नखाइकन शोक विह्वल भएर भोकै बसिरहे। केही पनि नखाएकाले उनीहरू दुब्लाउँदै गए। धेरै समयसम्म घर बाहिर ननिस्केपछि गाउँलेहरू हेर्न आउँदा पस्काएको खाना एकातिर र आमा छोरा शोकाकुल भएर अर्कोतिर बसिरहेका भेटिए। गाउँको मुखियाले के भएको तिमीहरूलाई? पस्काएको खाना पनि त्यत्तिकै राखेर किन शोक विह्वल भएर बसेको? मृत्युको मुखमा पुग्न लाग्यो है तिमीहरू भनी सोधे। गाउँलेहरूको कुरा सुनेर लासामीले भने, हे गाउँले हो, यो भोजन मेरो दाजु केसामीको छालाले साटेको सामलबाट पकाएको हो। आफ्नो दाजुको शरीरले साटेको खाना कसरी खाने? उसको याद आइरहन्छ, त्यसैले हामी शोकाकुल भएर बसेका छौँ। त्यसपछि गाउँलेहरू एकमत भई शोकाकुल आमा छोरालाई भने, तिमीहरू सहमत छौ भने हामी तिमीहरूलाई यो दुःखद अवस्थाबाट पार गरिदिन्छौँ। तिमीहरूलाई चोख्याएर सबै खानेकुरा खान अनुमति दिन्छौँ। तिमीहरू मन्जुर छौ? गाउँलेहरूको कुरामा आमा छोरा सहमत भएपछि उनीहरूले भने, सुन है गाउँले हो, केसामीको यादले गर्दा यी आमा छोरा भोकै छन्। यसरी नखाई बसेमा उनीहरूको मृत्यु हुनेछ। आजदेखि खानेकुरा खाओ भन्नु कि नभन्नु? सबै गाउँलेहरू एकैसाथ खानु भन्नुपर्छ है, हाम्रो कुनै आपत्ति छैन है। सधैँ शोक गरेर मात्र हुँदैन है। आजदेखि सबै थोक खानको लागि आदेश दियौँ है। घुमफिर गर्नु, सिकार खेल्नु, हाँसखेल गर्न हुन्छ है भनी बाधा फुकाइदिए। त्यसपछि आमा छोराले घरमा भएका खानेकुरा पकाई तुल्याई मिठो मानी खाए अनि डुलघुम गर्न, सिकार खेल्न, हाँसखेल ठट्टा गर्न थाले। पहिलाकै जसो सामान्य जीवन जिउन थाले। यस मिथक अनुसार याक्खा बुढापाकाहरू याक्खा समुदाय सुसुवा लिमलिम हाङमाको छोरा लासामीका सन्तान हौ भन्ने गर्दछन्। याक्खाहरूको उत्पत्ति सम्बन्धी इतिहास खोज्दै जाँदा यही मिथकसँग जोडिने गर्दछ। अहिले पनि परिवारमा छोरा मान्छेको मृत्यु भएमा 4 दिन र छोरी मान्छे भए 3 दिन छाक बारेर गाउँघर, टोल छिमेकी र नाता कुटुम्ब सबैजना भेला भएर जुठो चोख्याउने चलन रहेको छ। याक्खा समुदायमा गण्यमान्यहरू हामी केसामी र लासामीका सन्तान हौँ भनेर चिनाउने गर्दछन्। त्यसैगरी लासामीले केसामीलाई धनुकाँड मुखमा हानी केसामी सिमलको रुखबाट खस्दा सिमलको एकापट्टिको सबै हाँगा भाँचेकाले अहिलेसम्म पनि सिमलको हाँगा एकापट्टि रहेको विश्वास रहेको छ। होमबोङ देवी, धर्मदेवी। सुन्दरी कन्याको मृत्युबाट साक्षात बनेका धर्मदेवी र छिन्ताङ देवीको कथा। उहिले अरुण पारी भोजपुरको हतुवागढीबाट दुईजना किराँती दाजुभाइहरू 10 मजिया थुम आङबुरा हुँदै होमबोङमा थुन्से नाङ्लो दालो बेच्ने सिलसिलामा आउँदै थिए। बाटोमा आउँदा आउँदै गर्दा एकजना साह्रै राम्री सुन्दरी कन्या ती दाजुभाइको अगाडि लागिन्। ती दाजुभाइ अति नै सुन्दरी कन्या देखेर असाध्यै लोभिए। बाटोमा आउँदा आउँदै दाजुले म लान्छु, भाइले पनि म लान्छु भन्दा भन्दै ठुलो झगडा भयो। झगडा गर्दै आउँदा होमबोङ गाउँको तल भिरमुनि हालको धर्मदेवीको थानभन्दा तल आइपुग्दासम्म झगडाले निकै उग्र रूप लिइसकेको थियो। यस्तो अवस्था देखेर ती सुन्दरी कन्यालाई ज्यादै अप्ठ्यारो परिस्थितिको महसुस भयो। आफूलाई पाउनका लागि दाजुभाइले मारामार गर्ने स्थिति आएपछि ती कन्याले आत्महत्या गर्ने निर्णय लिइन् र धारिलो हतियारले आफैमाथि प्रहार गरी प्राण त्याग गरिन्। त्यसपछि ती दुई दाजुभाइले ती कन्याको लासलाई त्यही भिरमुनि पुरेर व्यापारका लागि होमबोङतिर लागे। धेरै लामो समयपछि छिन्ताङबाट ती कन्याका माइतीहरू हराएको चेली खोज्दै आए। कतै पनि नभेटेपछि उनीहरू होमबोङसम्म आइपुगेका थिए। त्यहाँका मानिसहरूले उनीहरूको हराएको चेलीले आत्महत्या गरेको सुनाए। यस्तो कुरा सुनेपछि ती माइतीहरूले त्यस ठाउँको माटै भए पनि लैजाने निधो गरे। उनीहरूले हरियो कर्कलो याक्लाको पातमा माटो पोको पारेर लगे। माटो लगेर उनीहरूले घरको छानोमा सिउरेर राखे। कालान्तरमा उनीहरूले छानोमा माटो सिउरेको बिर्से। ती दाजुभाइले आफ्नो चेलीको सम्झनामा माटो ल्याएदेखि नै सबैजना बिरामी रोगी भए। अनेक औषधि मुलो गरे तर केही सिप लागेन। त्यसपछि एकजना एकदम सिपालु बिजुवा ल्याएर हेराउँदा तिमीहरूले कहीँ कतैबाट माटो वा कुनै चिज ल्याएर राखेका छौ भनेर सोधे। जुन दिनदेखि त्यो माटो यस घरमा ल्याएको त्यही बेलादेखि त्यो घरमा दुःख बिमार सुरु भएको हो भनेपछि पो उनीहरूले धुइँ पताल त्यो माटो खोज्न थाले र अन्तिममा जस्ताको तस्तै भेटे। यसरी लामो समयसम्म याक्ला सुम्फाक पिँडालुको पात हरियै हुनु र माटो पनि आलै रहनुले अवश्य पनि दैवी शक्ति छ भनेर अड्कल लगाए। त्यसपछि त्यो माटो चोखो ठाउँमा राख्ने निधो भएकाले केही माटो हालको धर्मदेवीमा र केही माटो हालको छिन्ताङ देवी भएको ठाउँमा राखिएकाले ती दुवै देवी थानहरू खेतछेती साक्षात देवी बनेका हुन् भन्ने किंवदन्ती पाइन्छ। दोक्केनीमा साङदाङराङमा देउसी भैली उत्पत्तिको कथा। मानव सभ्यताको विकास क्रममा सुरुमा याक्खा समुदायमा ठूलो महामारी फैलियो, जसमा अनिकाल, भोकमरी, खडेरी, अतिवृष्टि, अनावृष्टि, बाढी, पहिरो, आँधीबेरी, असिना पानी र धनजनको क्षति धेरै भयो। सारा गाउँभर रोग भोकले ग्रस्त भई हाहाकार मच्चियो। यस्तो दैवी तथा प्राकृतिक विपत्तिले मानव समुदाय, वन जङ्गल, खोला नाला, पशुपक्षी सबैमा प्रतिकूल असर पर्दै गयो। महाखडेरी र अनिकालबाट बचेकाहरू बाढी र पहिरोमा परिहाल्ने, बाढी र पहिरोबाट बचेकाहरू आगलागी वा अन्य कुनै विपत्तिमा परिहाल्थे। केही रोग र व्याधिले छटपटाइरहन्थे। यस्तो महासङ्कट झेलेर बाँचेका याक्खाहरूले यस्तो दैवी र प्राकृतिक सङ्कटबाट सधैँका लागि कसरी मुक्त हुन सकिन्छ, रोग र भोकले ग्रस्त याक्खाहरूको उद्धार कसरी गर्न सकिन्छ भनेर छलफल गरे। महामारीले आक्रान्त समाजलाई कसरी सहज बनाउन सकिन्छ भनी स्थायी समाधान खोज्न थाले। सबै याक्खाहरू भेला भएर राजीराङमा वा साङदाङराङमा आमुम्माको पूजा आराधना गर्ने निर्णयमा पुगे र साङदाङराङमाले दिएको सल्लाह सुझाव अनुसार बालीनाली, पशुपक्षी, खोलानाला, वन जङ्गल, हेवा माङ्गु, घाम पानी आदि सबै प्राणी जगत तथा वनस्पति लगायत सम्पूर्ण प्रकृतिको पूजा आराधना गर्न थाले। याक्खामाहरूले पनि लक्ष्मी पूजाको दिन पाए दैवी विपत्तिमा परेका मानिसहरूको उद्धारका लागि राहत सामग्री सङ्कलन गर्ने निर्णय गरे। कसरी राहत सङ्कलन गर्ने भन्ने कुरामा छलफल हुँदा हामी याक्खाहरूको आस्थाको इष्टदेवी वा लक्ष्मी साङदाङराङमा आमुम्माको भेषमा धटवारेहरूले याक्खाहरूको प्रत्येक घर घरमा नाच्दै गाउँदै रमाइलो गर्दै राहत सामग्री सङ्कलन गर्ने निधो गर्यो। यसरी साङदाङराङमाको स्वरूप बनाएर लगेमा सबैजनाले विश्वासले राहत पनि बढी दिने अड्कल गरेका थिए। यसरी घर घर डुलेर नाचेर जम्मा गरेको राहत वा दानलाई दैवी विपत्तिमा परेका दुखी असहायहरूलाई बाँडिदिन्थे। गाउँमा चोरी डकैती गर्ने, जुवा तास खेल्ने, अनैतिक कार्य गर्ने, अन्याय र अत्याचार गर्ने सबैजनालाई कारवाही गरेर ठेगान लगाइदिने कार्य पनि यही औँसीको दिन साङदाङराङमा र धटवारेहरू मार्फत गर्दथे। यही समयदेखि याक्खा समुदायमा दोक्केनीमा लाखको सुरुवात भएको भन्ने कथन रहेको छ। दोक्केनीमा नाच नाचेर चामल, पैसा वा अन्य जिन्सी सरसामान उठाएर वा भेला पारेर दैवी विपत्तिमा परेका मानिसहरूलाई उद्धार गर्दथे। यही चलनबाट नै याक्खाहरूको सांस्कृतिक पहिचान दोक्केनी नाचको सुरुवात भएको हो। हिजो आज पनि याक्खा समाजमा लक्ष्मी पूजाको रात टोल टोलमा याक्खाहरू भेला भएर दोक्केनी नाचेर रातभरि रमाइलो गर्ने चलन चलेको छ। यही याक्खा जातिको सांस्कृतिक पहिचानका रूपमा याक्खाका हरेक कार्यक्रम र विशेष दिनहरूमा दोक्केनी नाच देखाउने चलन छ। लक्ष्मी पूजाको दिनलाई याक्खा महिलाहरूले महिला स्वतन्त्रताको दिन पनि मान्दछन्, किनभने त्यस दिन दोक्केनी नाच नाच्दै हिँड्दा धटवारेहरूले जुवा र तास खेल्ने पुरुषहरूको पैसा खोसिदिने, दोक्केनीमालाई अलिकति मात्र छोए पनि ती पुरुषलाई कुटे पनि नियम कानुन नलाग्ने मान्यता अझै व्याप्त छ। कोही पुरुषहरू समाजमा नराम्रो कार्य गर्ने, श्रीमतीलाई हेला गर्ने, चोरी, ठग र डकैती जस्ता अमर्यादित कार्य गर्नेलाई कारवाही यही दोक्केनी नाच मार्फत गर्ने चलन छ। लक्ष्मी पूजाको भोलिपल्ट याक्खाहरूले पनि महामारीमा बचेका मानिसहरूलाई अति आवश्यक राहत सामग्री बटुलेर वितरण गर्न ओम्माङबा खेल्न थालेको कथन छ। गाउँभरि साँचो कुरो बताएर बुढापाकाले भत्याउने र अरूले हो यो कुरो साँचो हो भन्दै एकै स्वरमा ओम्माङबा ओम्माङबा भन्ने गर्दछन्। यही समयदेखि याक्खा समुदायमा ओम्माङबा देउसी भैलो खेल्न सुरुवात भएको हो। चोकचोकी नेथाम र देवान ढुङ्गा। लिङ्खा चेलीले दाइजोको रूपमा प्राप्त गरेका नामथालुङहरू नबिसाई ओख्यु पुर्याउनु पर्ने शर्त पुरा नगर्दा फुटेको देवान ढुङ्गाको कथा। सङ्खुवासभा जिल्लाको आँखीभुई ओख्यु गाउँमा चोकचोकी नेथाम र देवान ढुङ्गा अवशेषका रूपमा रहेका छन्। यिनीहरूका बारेमा विभिन्न मिथकहरू याक्खा समुदायमा सुन्न पाइन्छ। याक्खा बुढापाकाहरूको कथनअनुसार उहिले देवान ढुङ्गा र चोकचोकी नेथाम जिमदार्नी तारको घनिष्ठ सम्बन्ध थियो। देवान ढुङ्गा सधैँ चोकचोकी नेथाम जिमदार्नी तारमा राति भेटघाट र रमाइलो गर्न याक्सी घुम जाने गर्थ्यो। प्राय उसको रात त्यही चोकचोकी नेथाम जिमदार्नी तारमा नै बित्थ्यो र बिहान भाले बास्नुभन्दा अघि नै फर्केर आफ्नो स्थानमा ठडिसक्थ्यो। यस्तो क्रम कालान्तरसम्म चलिरह्यो। तर एक रात ठुलो अनिष्ट पर्यो। जुन रात माङलिङ गाउँबाट लिङ्खाहरूकी चेलीले दाइजोको रूपमा नामथालुङहरू बोकेर ओख्यु हालको मूल गाउँमा ल्याइ पुर्याएका रहेछन्। त्यही रातदेखि देवान ढुङ्गा सधैँ ठडिरहन सकेन। त्यस रात देवान ढुङ्गा ठुलो गर्जनका साथ गर्ल्याम गुर्लुममै ढल्यो। त्यस ढुङ्गा वरिपरिको क्षेत्रमा छरपस्टै ढुङ्गा छरिएर ढाड भयो। छरिएका मध्ये एउटा ढुङ्गा उछिटिएर निकै तल पुगेछ। त्यस ढुङ्गालाई हिजो आज बोल्ने ढुङ्गा भन्ने गरिन्छ। देवान ढुङ्गा ढलेर अवशेष मात्र रह्यो। त्यो देवान ढुङ्गा ढलेकै बेला यता चोकचोकी नेथाम जिमदार्नी तारमा पनि ठुलो पहिरो गयो। पहिरोले बगाएर जिमदार्नी तार अवशेषै मात्र रह्यो। जुन बाँकी रहेको तार हिजो आज पनि छँदैछ र त्यसलाई जिमदार्नी तार भनेर सम्बोधन गरिन्छ।
देवान ढुङ्गा ढल्नुको मुख्य कारण लिङ्खाको चेलीले दाइजोको रूपमा नामथालुङहरू राति नै कहीँ कतै नबिसाइकन ओख्युमा पुर्याउनु पर्ने शर्तलाई बीच बाटोमा दिसापिसाब लागेपछि पुरा गर्न नसक्नु थियो। उनले नामथालुङ बिसाएर पाखा बसेपछि नामथालुङ उचालेर बोक्नै सकेनन् र त्यहीँ छोडेर गए। अर्को नामथालुङ चाहिँ बोकेर ओख्यु पुर्याए। त्यही बेला अनिष्ट भएर देवान ढुङ्गा आफ्नो शर्त छोडेर ढल्न पुगेको किंवदन्ती रहेको छ। देवान ढुङ्गा ढलेको क्षेत्र आसपासमा ढुङ्गै ढुङ्गा छरिएर हाडखोर मात्र छ। देवान ढुङ्गा पहिले कति अग्लो थियो भने त्यसको टुप्पामा चढेर हेर्दा सप्तकोशी र तराईको फाँट भनी बुढापाकाहरूले कथन सुनाउँछन्। कैयौँ शताब्दी अघि देवान ढुङ्गा ढलेको कारण हाल यो ढुङ्गाको उचाइ करिब 19-20 मिटरको अवशेष मात्र रहेको छ।